प्रधानमन्त्रीज्यू, देशले कहिले पाउँछ गृहमन्त्री? यो प्रश्न अहिले सडकदेखि संसदसम्म, चिया पसलदेखि सामाजिक सञ्जालसम्म गुन्जिरहेको छ। देशको शान्ति सुरक्षा सम्हाल्ने सबैभन्दा संवेदनशील मन्त्रालय अहिले नेतृत्वविहीन जस्तै छ। आखिर किन र कहिलेसम्म? नमस्कार दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको प्रकरणबारे। सेयर प्रकरणमा मुछिएपछि तत्कालीन गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको आज 8 दिन बितिसकेको छ। गुरुङले वैशाख 9 गते प्रधानमन्त्री बालेन्द्र शाहकै निर्देशनमा राजीनामा दिएका हुन्, तर अहिलेसम्म मुलुकले नयाँ गृहमन्त्री पाएको छैन। प्रधानमन्त्री शाहले गृहमन्त्री पद आफैसँग राखेका छन्। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, शान्ति सुरक्षा जस्तो संवेदनशील विषयमा आदेश र निर्देशन गर्ने व्यक्ति 8-8 दिनसम्म नियुक्त नगर्नु राम्रो हो? गृह मन्त्रालय कुनै सामान्य मन्त्रालय होइन। यो मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग जस्ता 3 ठूला सुरक्षा निकायलाई कमान्ड गर्छ। त्यसैगरी 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, जसलाई हामी सिडिओ भनेर भन्छौँ, ती सबैको प्रत्यक्ष नेतृत्व गृह मन्त्रालयले गर्छ। यस्तो अवस्थामा गृहमन्त्री नै नहुँदा देशको सुरक्षा संयन्त्र कति प्रभावकारी हुन्छ? यसले बाहिर के सन्देश जान्छ? अहिले सरकारका अगाडि चुनौती कम छैनन्। एकातिर सुकुम्बासी बस्ती खाली गर्ने अभियान सुरु भएको छ। देशभरका अव्यवस्थित बस्ती हटाउने र पुनर्वास गर्ने भनिएको छ। यस्तो संवेदनशील काममा सुरक्षा संयन्त्रको भूमिका निर्णायक हुन्छ। अर्कोतर्फ बाढीले राजमार्ग प्रभावित छन्। विशेष गरी बीपी राजमार्ग खुल्ने र बन्द हुने क्रम चलिरहेको छ। पीडितको उद्धार, राहत वितरण र यी सबै काममा सुरक्षा निकाय अग्रपन्थीमा हुन्छन्।
Extreme Energy Drink.
भारतीय सीमा जोडिएका जिल्लामा 100 रुपियाँभन्दा बढी सामान पारीबाट ल्याउँदा भन्सार महसुल लाग्दै आएको छ। विशेष गरी भारतसँग सीमा जोडिएका जिल्लामा यो निर्णयले समस्या खडा गरेको छ। सीमा जोडिएका बस्तीका बासिन्दाले सस्तो दरमा सामान खरिद गरेर आफ्नो जीवनयापन गर्दै आएका छन्। तर यो निर्णयले अहिले दैनिक लफडा सिर्जना भइरहेका छन्। यस्तोमा सुरक्षा निकाय, विशेष गरी सशस्त्र प्रहरी सीमामा मात्रै केन्द्रित हुँदा तस्करी मौलाउन सक्छ। तर प्रश्न उही छ, यी सबैलाई नेतृत्व गर्ने गृहमन्त्री देशले कहिले पाउँछ? गृह मन्त्रालयको दैनिक कामकाज गृह सचिवले हेर्छन्, तर नीतिगत र निर्णायक नेतृत्व मन्त्रीको हुन्छ। प्रधानमन्त्रीले सबै कुरा सिधै हेरिरहनु व्यवहारिक पनि हुँदैन। मन्त्रीले प्रस्ताव तयार गर्छन्, निर्णय प्रक्रिया अघि बढाउँछन् र प्रधानमन्त्रीसम्म लैजान्छन्। तर अहिले यो ढोका नै बन्द जस्तै भएको छ। यसले प्रशासनिक निर्णय प्रक्रियामा ढिलाइ र अन्यता ल्याएको छ। अब कुरा राजनीतिकतर्फ मोडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्षसहित 182 जना सांसद छन्। के तीमध्ये कोही पनि गृहमन्त्री बन्न योग्य छैनन् वा प्रधानमन्त्री फेरि सुदन गुरुङलाई नै फर्काउने तयारीमा छन्?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुदन गुरुङलाई गृहमन्त्री बनाउने निर्णय सुरुदेखि नै विवादरहित थिएन भन्ने गरिन्छ। रासोपा सभापति रवि लामिछाने स्वयं सुदनलाई गृहमन्त्री बनाउन इच्छुक थिएनन्, तर प्रधानमन्त्री बालेनको अडानले नै उनी गृहमन्त्री बने। कतिपय काम पनि राम्रै गरेका हुन्। पछि उनको सम्पत्ति र व्यावसायिक सम्बन्धबारे प्रश्न उठ्न थाले, सार्वजनिक दबाब बढ्दै गयो, अन्ततः राजीनामा अपरिहार्य बन्यो। संसदीय छानबिन समिति बनाएर उनको सम्पत्तिको स्रोत जाँच्ने भनिएको थियो, तर आजसम्म समिति गठन भएको छैन। यो ढिलाइले सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। हामीले पहिले पनि यस्तै घटना देखेका छौँ। जनार्दन शर्मा अर्थमन्त्री हुँदा बजेट निर्माणमा विवाद भएपछि संसदीय छानबिन समिति बनेको थियो। समिति बनेपछि उनले राजीनामा दिए र निर्दोष ठहरिएपछि फेरि पदमा फर्काइए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब प्रश्न फेरि त्यही आउँछ, के सुदन गुरुङ प्रकरण पनि उही बाटोमा जाँदैछ? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, देशको सुरक्षा जस्तो संवेदनशील विषयमा कति समयसम्म अनिश्चितता कायम रहने? प्रधानमन्त्रीज्यू, देशले गृहमन्त्री कहिले पाउँछ? यही प्रश्नको उत्तर अब जनताले चाहेका छन्। लोकान्तरका लागि सुभाष प्रधान।